सिरोहीया कुरा
मेरो घर पछाडि बस्थे डेरा गरेर होइन, दुईवटा कोठामा उनको श्रीमती बस्थे।
को को
नागरिकता सम्बन्धी केस हो, अनुसन्धानमा जो जतिखेर नि मतलब पर्न सक्छ।
प्रतिशोध भनियो नि त यहाँ।
प्रतिशोध होइन, सिरोही सरकारै होइन, पत्रिका चलाउने उद्यमी।
भरत जङ्गमज्यू, स्वागत छ त्यति।
हजुर धन्यवाद।
सिरोहीया कुरा देखिहाल्नु तपाईँ धेरै बोल्नु पनि भयो, उहाँको 9 दिन हिरासतमा राख्न सफल भयो नि भन्छ नि, यो पनि ठुलो कुरा हो।
ठुलो कुरा त होइन तपाईँको, अब नागरिकता सम्बन्धी केस हो होइन, अब अनुसन्धानमा जो जतिखेर नि मतलब पर्न सक्छ त्यो त प्रतिशोध होइन, त्यो होइन प्रतिशोध।
प्रतिशोध भनियो नि त यहाँ।
उनलाई त मिडियामाथि हमला पनि भने भन्नलाई त मिडियामाथि हमला पनि होइन, सिरोही सरकारै होइन, पत्रकार हो, हाकिम हो, पत्रिका चलाउने उद्यमी हो।
अब यहाँ डाक्टर आजले पनि ल खोले खोल्नुहोस्, उहाँहरू शक्तिमा हुनुहुन्छ, जानुहोस् टिकापुरमा, मैले किनेको हुँ भनिरहेको छु नि त। यो हुँदाखेरि अनुसन्धान हुनु पर्दैन?
अनुसन्धानको लागि त गइरहेछ, सिबिआई गएको छ, त्यसमा त अनुसन्धान हुँदैछ। त्यो वरेशन चौधरीको भयो, अरूले पनि जमिन ल्याएछ भनेको छ होइन, त्यो लिन नहुने जमिन ल्याएछ, पैसा तिर्यो होला उनीहरूले, स्क्वायर फिटको यति तिर्नुपर्छ भने म त्यो जसले पनि तिर्नुपर्छ। अझ अब 4 कट्ठा अहिले चाहिँ तपाईँको चाहिँ 2 करोड 5 करोडहरू जाला, 50,000 तिर्या भनेको त त्यो त नोमिनल तिरेर उनीहरूले लिएको होला, सिधै त कसै कसैले दिँदैन नि। अलिकति स्क्वायर फिटको यति पैसा तिर्नुपर्छ भने त लिइहाल्छ नि, त्यति हो। त्यो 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 चाहिँ नि कारवाहीभित्र पर्छ नि।
अब जस्तै नि जगन, यो सरकार यो विभिन्न गिरीबन्धु लगायतका प्रकरणले गर्दा संसद बल्ल बल्ल चलेको थियो। अब यहाँ यो समीकरणको सरकार भनिएको छ, कहिलेसम्म जाला? प्रचण्ड कति सङ्कटमा छन् भनिदिनुहोस् त।
मतलब के भने अब हामीले प्रचण्डलाई माया गर्नुपर्ने आवश्यकता छैन र यो सरकार रहोस् भन्ने चाहिँ तपाईँले इच्छा गर्नु अथवा चाहिँ पनि बेकार हो होइन।
स्थायी सरकारको त आवश्यकता छ नि, स्थायी सरकारको आवश्यकता छ नि।
स्थायी सरकार कहाँ बन्छ? यो संविधानले यो
यो स्थायी हुँदैन नि यो।
कहाँ हुन्छ? यो संविधानले कहिले पनि स्थायी सरकार दिएको छैन हामीलाई। हामीलाई सधैँ एक वर्ष सरकार दिया हो, त्यो संविधानले दिया। त्यो संविधानको सबभन्दा महत्त्वपूर्ण पक्ष नै के हो भने अस्थिर सरकार बनोस्, नेपाल तसनस होस् भनेर पश्चिमाहरूले बनाएको संविधान हो। हेर्नुहोस्, एक वर्ष डेढ वर्षभन्दा चलेको छ अहिले 72 सालदेखि यता, बताउनुहोस् मलाई 74 सालदेखि त मतलब के भने 4 वर्ष 5 वर्ष चल्नुपर्ने होइन, चुनावपछि दुईवटा चुनाव भइसक्यो, खै सरकार कहिले सर्वोच्च लगेर चाहिँ सरकार बनाइदिनुपर्छ, कहिले आपसमै मतलब के भने सरसल्लाहबाट सरकार बनाइदिनुपर्छ, कहिले सबभन्दा तल्लो फर्स्ट सेकेन्ड थर्डले सरकार बनाइरहेको छ अहिले। यो त स्थायी सरकार हुँदै हुँदैन नि, स्थायी सरकार पनि हुँदैन, नेपालमा कुनै किसिमको विकास पनि हुँदैन।
बालेनले पार्टी खोल्यो भने के होला भन्ने छ,
अब बालेनले पार्टी खोल्नु त ताकत चाहियो नि त, अब त्यो त उनले जान्ने, म के थाहा होइन।
ताकत हुँदैन। रवि त यो लाइनमा आइसक्यो भने बालेनको कुरा छुट्टै छ।
रविले त मतलब के हो भने फाइनान्सर पायो नि त, ऊ के अरे जेबी, फाइनान्सले गर्छ कि पैसोले गर्छ क्या, कुरो बुझ्नु नि।
यहाँ रवि र बालेन मिल्नुपर्छ अनि पुराना पार्टीलाई हटाउनुपर्छ भन्ने आवाज पनि छ एउटा।
रविसँग बालेन मिल्यो भने त्यस बालेन समाप्त हुन्छ फेरि,
यहाँ फेरि रविसँग त हुन्छ भन्ने जवाब पनि छ फेरि।
होइन होइन, रवि त यसै समाप्त हुन्छ, रवि त बाँच्न सक्दैन। अब रविले माया गर्ने स्वतन्त्र पार्टीलाई हो भने रविले छोडिदिनुपर्छ
तर ऊ भएर आएको हो पार्टी भन्ने छ फेरि।
आफू गएको त्यो त त्यही हो।
अनि रवि छ त रासोपा छ, नभए त छैन भन्ने पनि छ नि।
नेपाली जनतै के कसले भने जवाहरलाल नेहरू नहुँदा चाहिँ तपाईँको चाहिँ नि 30 वर्ष 40 वर्ष काङ्ग्रेस चलेन, चल्छ नि, किन नचल्नु? स्थापित गरे ठिक छ, स्वतन्त्र पार्टी राम्रो राम्रो मान्छे छ त्यहाँ, इन्टेलेक्चुअल मान्छे छन्, बुद्धिजीवी मान्छे छन्, यङ इनर्जेटिक मान्छे छन्, मैले देखाएको छु त्यहाँ राम्रो मान्छे छन्। तर उनी सरकारमा जाने गृहमन्त्री नै चाहिन्छ भन्ने छोड्नुपर्छ, स्वतन्त्र पार्टीमै जान्छ।
तर ठुला माछा पक्रिनु पर्यो, अनुसन्धानमा ल्याउनु पर्यो भन्ने कुरा छ, यो सम्भव छ त? यो
कसरी सम्भव छ? कृष्णबहादुर महराले समातेको भोलिपल्ट छोडिदिनु पऱ्यो, के ठुला माछा भने?
होइन, त्यो त नैतिकताको आधार एउटा मानवीयता देखाएको भन्ने कुरा गरेँ।
मानवीयता के भयो? मानवीयता पनि भनेन, मतलब के संवेदनशील छ
संवेदनशील मानवीयता संवेदनशील
के? सरकारमा बस्ने सरकारको मानवीयता हुन्छ? मानवीयता भने त व्यक्ति व्यक्तिमा हुन्छ। यसको मतलब व्यक्तिले चाहिँ मानवीयता देखायो, संवेदनशीलता देखायो भने किन समात्यो? यो यस्तो आउँछ कि सरकार त क्रूर हुन्छ, त्यसको हार्ट हुँदैन, संवेदनशीलता नै हुँदैन सरकारसँग। कानुन छ, कानुनले जे गर्छ गर्छ, त्यो गर्नुपर्छ। त्यस कारण
म चाहिँ यो सरकार कहिलेसम्म टिक्ला भन्नुहोस् अन्तिममा।
अब 1-1.5 महिना त्यति हो त्यसको आयु।
कसले ढाल्छ सरकार? नेपालमै ढाल्छ, देशी विदेशी शक्ति
आफै ढल्छ, आफै देशी विदेशी अहिले पसेकै छैन। देशी विदेशी पस्ने बेला पस्यो, काम नलाग्ने संविधान बनाइदियो, नेपाललाई ध्वस्त बनाएर मजासँग बसिरहेको हेरिरहेछ,
यहाँ चाहिँ पङ्गु भएर बस्ने हेर्ने
यहाँ पङ्गुहरू भएछ। अहिले जसले चाहिँ मतलब के संविधान बनाएर देश ध्वस्त बनाउनु पर्ने थियो त्यसले बनाइसक्यो। जस्तो इन्दिरा काङ्ग्रेस राजा हटाउन अनेक किसिमका मिडियालाई किनिदियो इन्दिरा काङ्ग्रेसले, आफैले चाहिँ मतलब के कसिएर चाहिँ मतलब के राजाको विरोध गर्यो, राजा गयो। यो जस्तो यस्तो सानो देशमा राजा हटाएर चाहिँ मतलब के पायो भन्नुहोस् त? झै झगडा, फरेबी, चोरी, भ्रष्टाचार, ऋण, अरू के छ भन्नुहोस् त?
भनेपछि सरकार 1.5 महिना जान्छ।
1-1.5 महिना त्यति हो।
हस्, त्यसो भएदेखि अब यो गिरिबन्धुले पेचिलो रूप लिएको हिजो बालेनको पछि जुन देउबा, ओली र प्रचण्ड धेरै लामो समय सिंहदरबारमा बैठक बसेर यसको छलफल गरेको भन्ने आशंका छ। यसले तात्ने तात्यो, ओलीहरू तर्सिए अथवा काङ्ग्रेससम्म छुने कुरा र प्रचण्डको सङ्कट, यो समीकरणको सरकारमा यसलाई विश्लेषण गर्दा के भन्नुहुन्छ तपाईँ?
अब यसलाई विश्लेषण गर्दा उनीहरू त एक भइहाल्छन्, चोर चोर मोसेरा भाइ भन्छ नि, त्यो भइहाल्छन्।
त्यो चाहिँ भइहाल्छ।
अब बालेनले जो बोल्यो त्यो पिपुलको आवाज हो, जनताको आवाज हो, मेरो पनि आवाज हो होइन। मैले पनि भने नि यो त कारवाही हुनैपर्छ, तर कहिले हुन्छ भने जब एउटा इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र, निष्पक्ष र राष्ट्रवादी सरकार आउँछ। अब त्यो राष्ट्रवादी सरकार कहिले आउँछ? तबसम्म त हुँदैन, यिनीहरू भइन्जेल त हुँदैन कारवाही, कुनै पनि कारवाही हुँदैन। त्यो छ अप्ठ्यारो,
कुनै पनि कारवाही हुँदैन।
भएको भए हुँदैन। वाइट बडी कहाँ गयो?
आज यो यसले उठायो नि व्हाइट बडी, टिकापुर होइन, यो ललिता निवास, भुटानी शरणार्थीका कुरा उठाइरहेको
जतिसुकै हो नि त्यो योगेश आफै फस्ने पनि त कति छ नि त्यहाँ।
छ। योगेश आफै फस्छन्, कहाँ फस्छन् योगेश?
किन फस्दैन? ल नारायणी काण्डमा फस्दैन योगेश, किन छैन?
उसको गल्ती छ त्यहाँ, भनिदिनुहोस् त के छ?
त्यो बतासलाई चाहिँ दियो कसले? बतासलाई चाहिँ तपाईँको चाहिँ ऊ दियो कसले? यो के अरे पशुपतिको, पशुपतिनाथको तपाईँको चाहिँ जुन लागि चाहिँ इन्डिया सरकारले बनाएको 25 करोडको चाहिँ नि धर्मशाला कसले दिए?
योगेशले हो।
अनि कति छ योगेशको?
आज ऊ त्यो संसदमा त्यसरी कुर्लिनु कुनै अर्थ छैन।
केही अर्थ छैन। योगेशले पनि आफ्नो मालिकलाई चाहिँ मतलब के भने खुसी तुल्याउनु दियो होला, त्यसो त फेरि मालिक त उयो हुन्छ केपी। योगेश पनि केपीबाट फुत्किसकेको थियो नि, पख्लास त मसँग फुत्किस भने तँलाई मुद्दा लगाउँछु भनेर तर्साएर फेरि हातमा ल्याएको त हो नि। योगेशमा त कुन चाहिँ नि गङ्गाजलले धोएको मान्छे हो र। रविन्द्र त्यस्तै थियो, रविन्द्र अधिकारी
भित्र गए
भित्र गए तपाईँको हेर्नुहोस् भड्खामा पारे 25 अर्ब रुपियाँको चाहिँ मतलब के हो भने त्यो एयरपोर्ट बनाएर कति कमिसन खाए, कमसेकम 10 अर्ब त खायो होला भन्दै।
एयरपोर्ट।
आज प्लेन चल्दैन, हरेक वर्ष चाहिँ तपाईँको 42 करोड रुपियाँ ब्याज तिर्नु परिरहेछ, त्यो पनि चाइनाको ब्याङ्कलाई।
तब अब जङ्गम हजुर वास्तवमा एउटा इतिहास बोकेको एउटा भ्रष्टाचार विरोधी अभियन्ता, त्योसँग जोडेर हेर्दा आज यो महत्त्वपूर्ण अन्तर्वार्ता हुनसक्छ।
हेर्नुहोस्।
भ्रष्टाचारका चाँगै चाङ र यति धेरै गिरिबन्धुसम्म आउँदाखेरि कि धेरै कुराहरू सुनिए। तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता सुरुदेखि नै साँच्चै नै एमाले पार्टीको कुरा गर्दाखेरि तपाईँले एमाले पार्टी अथवा चाहिँ कहिलेकाहीँ अब सिरोहीयाको प्रकरणमा पनि तपाईँले उहाँको वास्तविक रूप भनेको कुरा पनि अब मिडियामा आएकै हो, देउबाको कुरा पनि तपाईँले भन्नुभएको छ। भन्दै एमाले र ओलीको कुरा गर्दा तपाईँले के बुझ्नु भएको छ? ओली कस्ता थिए पहिला, एमाले कस्तो स्वरूपबाट आएको थियो, यो कस्तो पार्टी हो, त्यहाँ भनिदिनुहोस् त।
होइन, अब एमाले यही मेरो घर पछाडि बस्थे डेरा गरेर होइन, दुईवटा कोठामा
को को बस्थे?
उनको श्रीमती उनी बस्थे, उनको त अरू को छ र। यही श्रीमतीलाई झन्डै झन्डै छोडिसकेका थिए, गएर चाहिँ दरखास्त गरेर अनि नच्यापी नहुने भएर च्यापियो। अहिले त राधिका नभइकन त पानी खान पनि सक्दैन उनी, औषधि खान पनि सक्दैन होइन, जहाँ जाँदाखेरि श्रीमतीलाई लिएर हिँड्नुपर्छ, किन उनको स्वास्थ्यको कारणले गर्दा टेक केयर त एउटाले गर्नु पऱ्यो, नत्र खुसीले चाहिँ म त त्यो श्रीमतीलाई लिएर हिँडे जस्तो लाग्दैन मलाई त। त्यस कारणले यिनको सबै चाहिँ मतलब के भने कथा व्यथा मलाई मात्र होइन,
ओली पनि 14 वर्ष जेल बसेका, झापादेखि आएका, आन्दोलन गरेका भन्छन् नि अहिले।
अब आएका त हो नि, आएर के गरे त, गएर जेल बसे, आनन्दले बसे, बरु त्यहाँ बसेर भित्र बसेर स्वाध्यायन गरे, पढे, अङ्ग्रेजी अलिअलि पढे होइन, ऊ पनि त के अरे यो धर्मशास्त्र पनि पढे, मान्छेसँग सङ्गत गरे, चोर चक्कासँग सङ्गत गरे, ठट्टा गर्ने पनि जाने, चोरी कुरा गर्ने पनि जाने, कथा भन्दै जाने जाने सिपालु भएर आए, सब नेपालीलाई छक्क पारेछ। हेर्नुहोस् त, त्यो कहाँको सिकाइ हो भने ऊ त जेलमा सिकायो। र उनीले धर्मप्रसादको हत्यापछि उनी बाहिरको बाहिरै रहे। मोहनचन्द्रसँग तपाईँको पस्नखरी रौटरमा समातिया हुन्, त्यसै मुद्दा चलेर उनी भित्र पस्या हुन् होइन। पछि यो सबै मिलेपछि छुट्या हुन्। त्यो टाइममा त तपाईँको झलनाथले गरिरहेको थियो नि त नेतृत्व।
तर गिरिबन्धुको कुरा उठ्दा र अहिले हेर्दा यत्रो पैसाको कुरा रहेछ, तर हेर्दाखेरि यही बालकोटमा दुईवटा घर र झापामा के छ थाहा छैन, त्यस्तो सम्पत्ति भएछ देखिँदैन ओलीको।
मदन
फेरि
किन झापामा त्यत्रो उसले बाउले बेचेर आएको सबै चाहिँ म त किनिसकेँ उनले, त्योभन्दा बढी चाहिँ जमिन किनेको छन् ट्रस्टको नाउँमा है। उनको बाउले त बेचेर आयो नि, म पहाड नाममेट गरेर आएका। यहाँ 10 कट्ठा जमिन थियो, त्यो पनि अर्काको के थियो र अहिले त जताततै उनको छ, के छैन भन्नुहोस् ओलीको अहिले।
भन्छ नि त भ्रष्टाचार विरोधी, भ्रष्टाचारलाई हेर्न पनि सक्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, म आफू त दुईवटा बुढाबुढी मात्रै, मेरो परिवार पनि छैन, हामी छोटो सानो परिवार भन्नेसम्म इक्जाम्पल पनि दिन्छु उनी।
होइन होइन, कसले दिन्छु सबै सम्पत्ति, सबै सम्पत्ति दिन्छु भने अहिलेसम्म दिएको छैनन्।
हो दिन्छु भने
दिन्छु उनी खुस्क्यो भने कसले दिने? ल बताउनुहोस्, दिनु पऱ्यो नि त, दिन्छु भनेपछि। त्यस कारणले उनले त्यति सजिला मान्छे छैनन् के मान्छे। र उनलाई अहिले पनि 100 वर्ष बाँच्छु भन्ने छ अहमता, र 4-5 वटा चुनाव जितेर अझ प्रधानमन्त्री बन्छु भन्ने छ है है।
केपी ओली होइन, त्यो त मान्छे बाँचुन्जेल आफ्नो आशा र भरोसा त रहिरहेको छ।
अब मैले आजभन्दा 2 वर्ष अगाडि केपी ओलीसँग 20 अरब रुपियाँ छ चुनावको लागि, र चुनाव जित्छन् भनिदिएको थिएँ, सेकेन्ड भए जिते पनि होइन।
हो
20 अरब खर्च गरेनन् उनले, 5-7 अरब खर्च गरे होला, अरू त फेरि पनि छ, फेरि जोडिसके
त्यसै भन्नुहोस् न, अब अहिले ओलीसँग कति छ पैसा?
होला, 20-25 अरब छ।
अझै छ 25 अरब ओलीसँग?
ओलीसँग छैन, उसको रिजर्भ ब्याङ्कमा छ कि, रिजर्भ ब्याङ्क उसको ठाउँमा राख्ने ठाउँ छ नि, किन नहुनु?
कहाँ छ? नेपालमै छ?
कोही चाहिँ के अरे आर्थिक सल्लाहकार छन्, कोही विकास सल्लाहकार छन्, कोही चाहिँ त हवाईजहाज उडाउने चाहिँ नि अर्का सल्लाहकार छन्, कति छन् उसका रिजर्भ ब्याङ्कहरू, सबै ठाउँ ठाउँमा टक्क राखेको छ। जुन दिन ओली सिद्धे त्यो सबै त्यो रिजर्भ ब्याङ्कको हुन्छ है पैसा, फेरि निस्किन्न त्यहाँबाट।
निस्किँदैन।
सेकेन्ड म्यान उनले तयारै गरेको छैन, अलिअलि गर्न खोजे न्याङलाई न्याङ गइगयो होइन, सबैलाई विश्वास गरेको छैन अहिले। भन्दाखेरि जतिखेर पैसा चाहियो उनले आँखा इसारा गरेपछि पैसा आउँछ, सिग्नेचर गर्नु पनि पर्दैन, हो कि? आज तपाईँको देखिहाल्नुभयो नारायणघाटमा कत्रो सम्मेलन गरे, कत्रो मञ्च बनाए, 50 लाख रुपियाँ खर्च गरे। गोदावरीमा कत्रो सम्मेलन गरे, 3 दिन 4 रात चाहिँ तपाईँको चाहिँ मतलब के भने मासु र भात बिहानदेखि बेलुकासम्म खाँदैन चाहिँ कति कार्यकर्तालाई ट्रेनिङ दिए, देखिहाल्नुभयो। अहिले हेलिकप्टरमा हिँड्छन् जताततै। उसको जन्मदिनमा उनको चाहिँ मतलब के भने आठाईमा गएर चाहिँ मतलब के केक बोकेर जाने को थियो?
होइन, त्यो त एउटा आफ्नो गाउँमा सामान्य कुरा होइन यो भने।
कहाँ हेलिकप्टरबाट केक 50 रुपियाँ 500 रुपियाँको केक चाहिँ हेलिकप्टरबाट लाने कति सेवक रहेछन् त कहाँ गाउँमा भने हेलिकप्टर त काठमाडौँबाट गएको नि केक लिएर, एउटा केक लिएर काठमाडौँबाट त्यो जाने हैसियत कहाँबाट आयो पैसा नभइकन?
सम्झना गाउँमा अब चाहिँ धेरै ठिक छ त
उसका मतलब रिजर्भ ब्याङ्कमा त्यति पैसा छ के भन्न खोजे,
होइन। अब प्रधानमन्त्री भइरहेको मान्छे शक्तिशाली, अब चाहिँ एमालेका अध्यक्ष
कहाँ शक्तिशाली हुन्छ? कति हुन्छ, कति हुन्छ प्रधानमन्त्री तलब भन्नुहोस् त, बताउनुहोस् मलाई। प्रधानमन्त्री भएको मान्छे 3 चोटि प्रधानमन्त्री भएको, 4 चोटि प्रधानमन्त्री भएको ऊ चन्द छन्, जानुहोस् गएर हेर्नुहोस्, बिहान बेलुका भात गाह्रो छ उनलाई, लोकेन्द्र चन्दलाई केही छैन बिचरा।
लोकेन्द्र चन्द।
मरिचबानका जानुहोस् त, मरिचबान त हुनु भएन है, उहाँ पनि प्रधानमन्त्री भएको, जानुहोस्, साधारण एउटा एकतले घर छ। अझ म त उसको उहाँ गाउँमा पनि गएको थिएँ, सल्यान है, 12 फुट बाई 12 फुटको एउटा छाप्रो, त्यहाँ जन्मिएर छन् तिनी, काँचो इँटाको घर। पछि प्रधानमन्त्री भएपछि सानो अनि बङ्गला बनाएको छ, नेपाल ब्याङ्कलाई भाडामा दिएको छ। धेरै छन् यहाँ हेर्नुहोस् त्यागी पुरुषहरू।
त्यसरी अब काङ्ग्रेसपट्टि पनि यहाँ सुन्नुहोस्, संसदमा पनि भयो र योगेश भट्टराईले मजाले भन्नुभयो बालेन शाहलाई सम्मानका साथ, केपी ओलीलाई जिस्काउनु र माथि आकाशतिर फर्केर थुक्नु एउटै हो, तपाईँलाई त उहाँले तबेला दिएर एउटा माया प्रेम करुणा जगाउँछ होला भन्ने हिसाबमा त्यो दिएर सम्मान गरेको थियो। हाम्रो अध्यक्ष ओलीले हाम्रै अध्यक्ष ओलीको घर बालकोटमा जानुभएको थियो तपाईँ त्यो लिन, तर यो प्रेम त हेर्दा अगाडि बाहिर त छुरा हान्नुभयो भन्ने टाइपले उहाँले गिरीबन्धु प्रकरणमा यो कुरामा उहाँको आतेशपूर्ण कुरा गर्नुभयो आज। त्यसैले तातो संसद। योगेश भट्टराईले के भने ओली फेरि हिजो पत्रकारलाई चाहिँ बालेनलाई सोध्नुहोस् यो विषयमा भनेर आत्तिका हिसाबमा झर्किरहेको थिए। एमाले के भइरहेछ, बालेन शाहले किन एमालेलाई यसरी हानिरहेछन्, गिरीबन्धु प्रकरण के हो, यहाँबाट सुरु गर्नु।
अब बस यही हो कि अब के अरे फुटपाथ बढाउने काममा मतलब केन्द्रीय सरकारसँग समन्वय नगरिकन बालेनले गरे। अब त्यो चाहिँ नि गर्न नहुने थियो। यसको मतलब फुटपाथ फेरि बढाउनु हुँदैन भन्ने होइन है, मेरो भनाइ पनि फुटपाथ त बढाउनु पर्छ, आवश्यकता छ, किनभने फुटपाथ चाहिँ बढाउनु पर्छ।
आवश्यकता छ,
तर के छ भने बढाउनु पर्छ भन्दैमा सबै कुरा नीति नियम प्रक्रिया हुन्छ कि त्यो अन्तर्गत गर्नुपर्छ। उनको घरको आँगन त होइन, उनले भन्ने बित्तिकै फुटाउने, त्यो घरको आँगन फुटाउनु त घरको सबै परिवारले मन्जुरी दिनुपर्छ, पर्छ कि पर्दैन? मलाई मन लाग्यो मेरो आँगन म बगैँचा फालिदिउँ, मलाई घरमा के भन्छन्, मेरो श्रीमतीले के भन्छ, छोराछोरीले के भन्छन्, नाति नातिनाले के भन्छन्, सबैको सहमतिबाट पो हुनुपर्छ त हरेक कुराहरू। अब मैले भने वास्तवमा फुटपाथ सानो छ, बनाउनै पर्छ, तर त्यसको गुरु योजना बनाएर कहाँदेखि कहाँसम्म कति फुटपाथ बढाउने, कसैको घर जान्छ मोड जान्छ भने त्यसलाई मुआब्जा दिने कि नदिने, होइन दिए चित्त बुझ्दैन मुआब्जा पनि दिनु पऱ्यो, बाटो फराकिलो बनाउनु पऱ्यो, यसमा मतलब फुटपाथ फराकिलो बनाउनु यसमा
तर फुटपाथ फराकिलो बनाउने क्रममा न्यु रोडमा सुरुवात हेर्ने हो भनेदेखि त्यहाँ अध्यक्षसँग परेको हानाहान बालेन शाहको र त्यहाँ केपी ओलीले गर्दा गिरीबन्धु प्रकरणलाई डिसमिस पार्नलाई 10,000 करोड बराबरको हिनामिना गरेको कुरालाई डिसमिस गर्नलाई न्यु रोड प्रकरण ल्याएर तपाईँले चाहिँ यहाँ बन्द सडकलाई चाहिँ यसो गर्ने भनेर ओलीलाई बालेनले हानिसकेपछिको कुरा हो नि त्यो। त्यो के हो?
त्यो होइन। यसो हो, यो बालेनले मतलब के भने स्ट्याटस लेखेको त यो प्रक्रियापछि यो जब चाहिँ नि मतलब के भने सडक विभागले छोप्यो त्यो जुन काटेको बाटो, त्यसपछि नै आएको यो कुरो, आक्रोशमा आएको हो
त्यो केपी ओलीले गरेको भन्ने आरोप लाग्यो नि त बालेनमा।
होइन। केपी ओली त मतलब के भने अब सत्तारूढ मतलब दलको प्रमुख नेतै हो नि होइन, सबभन्दा बढी सांसद पनि छ उसको, त उसले चाहिँ नि मतलब के अरे उनलाई त अब सत्तामा नभए पनि अब सहरी विकास मन्त्री त उनैको मान्छे हो, उप प्रधानमन्त्री पनि हो, सडक विभाग उनकै अन्तर्गत पर्छ।
एकदम
तर कुरो के थियो भने त्यो समस्या समाधान एउटा हो, अर्को चाहिँ बालेन लेखेको कुरा त्यो अर्को हो फेरि है। त्यो मतलब के भने यही हो, मतलब यो के अरे अराजकता भने यही हो। हेर्नुहोस्, अराजकता भने के हो के हो भन्थ्यो नि, यही हो अराजकता भने।
अराजकता ओलीले ल्याए कि बालेनले ल्याए?
अब दुइटैले दुवै दोष छ यसमा। बालेन मात्रै एकदम राम्रो ठिक गरे हो म भन्दिनँ होइन, ओलीले पनि ठिक गरे हो म भन्दिनँ, दुवैले मतलब के भने एउटा अराजकता गरे।
तब गिरीबन्धु प्रकरणको कुरा उठाएर 10,000 करोड बराबरको के हो यो?
10,000 करोड होइन, त्यस नचाहिने कुरो गर्नु हुँदैन।
के हो खास कुरा? तपाईँलाई थाहा छ नि तथ्य कुरा, भनिदिनुहोस् न, भनिदिनुहोस् न गिरीबन्धुमा खास के के हो कुरा?
किन थाहा छैन, थाहा छैन, मलाई थाहा छैन होइन। पहिले फुटपाथको कुरा सकौँ न, त्यसपछि अनि गिरिबन्धुको कुरा होला। पहिले सुरु भएको त फुटपाथबाट सुरु भएको नि
ठिक छ, ल फुटपाथमा पार्किङदेखि कुरा गरौँ, पार्किङदेखि समस्या भएको हो त्यो, एमालेसँगै परेको हो।
हो।
ल अहिलेको न्यु रोडको यहाँसम्म आउँदाखेरि के भयो छोटोमा भनिदिनुहोस् पहिला।
त्यो सुन्नुहोस् न, त्यो मतलब चाहिँ पार्किङ हटाएको एकदम ठिक छ होइन, मान्छे खुसी पनि छन्, नराम्रो भएन, ठिक छ। मतलब कि गाडी लिएर जान पाइएन, पार्किङ गर्न पाइएन, हिँडेर जानु पऱ्यो होइन। पार्किङको समस्या समाधान गरे त्यसपछि फुटपाथ काट्छु भनेर भन्दाखेरि त्यसले चाहिँ मतलब के भने सडक विभागसँग, किनभने सडक भने त सडक विभागको हो नि, नगरपालिकाको त होइन। नगरपालिका क्षेत्रभित्र भएको पुरातत्वको पनि मेरो, मन्दिर पनि मेरै नगरपालिकाभित्रै पर्छ, के अरे यो के अरे टुडखेल पनि मेरै अन्तर्गत पर्छ, नानी पोखरी मेरै अन्तर्गत पर्छ भन्न पाइन्न कि, भन्नु हुँदैन। त्यही भन्दाखेरि त टुकुचा लगेर चाहिँ फोड्दाखेरि चाहिँ त्यत्रो आपद विपद पऱ्यो।
पर्यो
अहिलेसम्म टुकुचा अहिले पुर्न सकेको छैन।
छैन,
जय नेपालमा चाहिँ उहाँ गएर बसिरहेको छ टुकुचा, दाँत फोक्लिया बुढी जस्तो होइन। त भने मनपर्दो गर्न पाइन्न, मनपर्दो गरेर मान्छेले भन्दाखेरि के ल उनले त गर्न खोज्यो, अदालत रोक्यो। अदालतले किन रोक्यो भने प्रक्रिया नपुग्यो हुनाले रोक्यो हो नि, कानुन बमोजिम नभएको हुनाले रोक्यो हो नि। हामीले पनि कानुन बमोजिम नभए हुनाले
तर अदालत पनि यहाँ राजनीतिकरण छ, न्यायमा वास्तविकता छैन भन्ने कुरा छ नि।
होइन होइन होइन, त्यो भन्ने कुरा छँदैछ। तर हामीले पनि त्यतिखेर मतलब के भने यो बालेनले गरेको कुरा ठिक भएन, के अरे प्रक्रिया पुगेन, भन्यौँ नि। ल उसले चाहिँ मतलब के भने आज 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो त्यो के अरे जय नेपालको चाहिँ क्याम्पभित्र त्यो के अरे टुकुचा देखाएको होइन, त्यो छोप्नु पर्दैन
ठिक छ। अब यता न्यु रोडमा जाउँ न, न्यु रोडमा के भयो त? एमाले ओली र न्यु रोडको प्रकरण के हो छोटो भनिदिनुहोस् त।
होइन। छोटो मैले भनिहालेँ नि, न्यु रोडमा मतलब आवश्यकता छ, ऊ बढाउनु पर्ने के अरे
तर ओलीलाई किन मुछेर बालेनले त्यो बाधा पुर्याउने कुरा हो।
त्यो त उसको आफ्नो जिम्मेवारी कुरा नि, ऊ कति परिपक्व हो, ऊ परिपक्व कति हो होइन, उसको चाहिँ लेभल अफ थिङ्किङ कति छ, जिम्मेवारी कति छ, अनि मनपर्दो बोलेर फेरि त्यसलाई सफा गर्ने तरिका छ कि छैन, त्यो त जिम्मेवारी उनको हो नि।
अस्ति अध्यक्षसँग परेको हाना हेर्नुहोस् त, ओली किन मान्छे रहेछ नि
सानो मान्छे हो र त्यति 31 वर्षको अल्लारे मान्छे होइन नि, ऊ त प्रमुख पनि भइसकेको हो नि। प्रमुखको हैसियतले पनि उसले काम गर्नुपर्छ नि। उसले जनताले तिरेको करबाट तलब खाएको छ, उसले खाएको छैन, गाडी चढाएछ, सुविधा लिएको छ, मनपर्दो खर्च गरेछ, त अरू आफू नियमभित्र बस्नु पर्दैन।
एकदम।
राजा हो र कोही राजा भनेर चुनेको 60,000ले 60,000 चुनेर राजा भयो
सडक विभागले चाहिँ अनि पेलेर गएर चाहिँ पुरिहाल्न पाउँछ?
होइन। सडक विभागले पेल्न पाउँदैन, उसले पनि काट्न पाउँदैन नि, उसले पनि काट्न पाउँदैन। फेरि काट्यो भने मैले उसलाई विरोध गरेको होइन, फुटपाथ त चाहिन्छ, तरिकाले चाहियो कि भनाइ तरिका के मिल्नु पऱ्यो भने उसलाई सडक विभागको जमिन हो त सडकलाई म फोडेर बनाउँछु भनेर मिटिङ गर्न सक्दैन। मिटिङ गरेन सार्वजनिक रूपमा उसले भन्नु पऱ्यो अब म काट्छु है भन्नु पऱ्यो। त काट्दाखेरि उसले पनि सहयोग त लिनु पऱ्यो नि, प्रहरीको सहयोग लिनु पऱ्यो, स्थानीय मतलब सिडिओको सहयोग लिनु पऱ्यो, जनताको सहयोग लिनु पऱ्यो।
होइन, यता वडा अध्यक्ष हो भने खालि एट्याक गरेको गरे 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 छ नि त बालेन त एक्लो।
त अरू गर्छ त मतलब के होइन, तरिकाले गऱ्यो भने गर्दैनन् होइन। मतलब के भने मैले बिहान सुतेँ, एउटा सपना देखेँ, मलाई त्यस्तै गर्न मन लाग्यो भनेर गरिदिएँ भने त्यस्तै हुन्छ। यो अराजकता भने यो
त्यसो भए अब यो कुरालाई छोडेर गिरिबन्धु प्रकरण के हो, ओलीको टाउकोमा यो किन पर्यो, किन ओलीहरू आत्तिए, किन जेलसम्म जान सक्छ भनेर बालेनले आरोप लगाए, अब आज संसदमा योगेशले किन कुरो उठाउनु पर्यो भनिदिनुहोस्।
किन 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 होइन। त्यो गिरिबन्धुको विषयमा केपी जेल पर्न सक्छन्,
गिरिबन्धु कस्तो प्रकरण हो? सक्छन् जेलै जान सक्छन् यो उमेरमा?
जान्छ, अनि के गर्नु त, नचाहिने काम गरी जानु पर्दैन। अब के गर्यो भन्ने कुरा तपाईँलाई थाहा छैन नि।
भन्नुहोस्,
गिरिबन्धु टी स्टेट भनेको तपाईँको पहिले कुरो बुझ्नु पऱ्यो।
बुझाइदिनुहोस्।
त्यो के हो भने गिरीहरूको मतलब जमिनहरू थियो 450 रोपनी जमिन झापामा, त्यो 25-25 बिघा जमिन चाहिँ नि भूमि सुधारले छुट दिएको थियो।
झापा
त्यो अरू सबै जमिन चाहिँ राष्ट्रियकरण हुन्थ्यो, राज्यको हुन्थ्यो। त त्यतिखेर उनीहरूले एउटा नियम के पनि बनायो भने कसैको जमिनमा इन्डस्ट्री खोल्छु, उद्योग खोल्छु भने उद्योगको नाममा उनीहरूले स्थापना गर्छन् त्यो जमिन भने तिनीहरूलाई चाहिँ नि हदबन्दी छुट दिइन्छ, भनेको हदबन्दीमा परेको जमिन उद्योगमा परिणत गर्न पाइन्छ भन्ने थियो। तर उद्योगमा परिणत गर्दा जुन उद्योगमा उनीहरूले काम गर्यो त्यो उद्योगको चाहिँ लाई उपयुक्त हुने या त्यो उद्योग सञ्चालन भइन्जेल उद्योगको नाममा रहने, अन्यथा सरकारको हुने, त्यो पनि त मतलब के बन्देज थियो होइन। अब त्यो 450 रोपनी करिब जमिन चाहिँ नि गिरिबन्धु टी स्टेटको नाउँमा चाहिँ नि आयो। आइसकेपछि उनीहरूले गर्दै गए, काम गर्दै गए, गर्दै गए। अनि प्रजातन्त्र जब आयो, राजाको शासनसम्म यो भएन, बदमासी भएन। जब प्रजातन्त्र आइसकेपछि अनि मनपर्दो तन्त्र सुरु हुन थाल्यो। अराजकता भने यही हो। हेर्नुहोस्, यहाँ गार्जियन पनि कोही भएन, संरक्षण गर्ने पनि कोही भएन, राजा पनि भएन, देउता बोल्दै नबोल्ने भए। अनि त्यसपछि 51 बिघा जमिन त्यही गिरी प्रकरणको यिनीहरूले चाहिँ पछाडि परेको हुनाले यसलाई चाहिँ नि छुट गरेर बस्ती बसाइ पाऊँ भनेर चाहिँ के दरखास्त सरकार त गरेर मनमोहन भट्टराई, मनमोहन अधिकारी प्राइम मिनिस्टर, यही केपी गृहमन्त्री त्यो बेलामा र माधव कुमार नेपाल उप प्रधानमन्त्री हुँदाखेरि क्याबिनेट निर्णयबाट नै उनीहरूले 51 रोपनी बिघा यिनीहरूले चाहिँ नि मतलब स्वीकृति दिए।
त्यो बेला बिघा, त्यो त बिघा भन्छ।
बिघा स्वीकृति दिए। त्यो चाहिँ तपाईँको अहिलेको गिरिबन्धुको जमिनबाट उत्तरतर्फ पर्छ, त्यहाँ बस्ती बसिसक्यो। हेर्नुहोस्, अब त्यो बस्ती कहिलेसम्म बसेको थिएन, 60 सालसम्म बसेको थिएन। फेरि 60 सालमा चाहिँ यो तपाईँको चाहिँ सूर्यबहादुर प्राइम मिनिस्टर भएपछि त्यतिखेर फेरि यसले छुट पायो र अहिले बसिसक्यो, 10-20 वर्ष भइसक्यो। अनि अब यसलाई त मतलब के भने अब जग्गा सट्टापट्टा गर्ने भए जग्गा चाहिँ अब त्यहाँ त मूल्य बढ्यो, किनभने मिर्ता मोडको जग्गा अहिले एक धुरको
कट्ठा अथवा धुर गट्ठा
एक कट्ठाकै पनि तपाईँको चाहिँ मतलब के हो भने 1 करोड 2 करोड जान्छ।
पुग्छ।
अगाडिको पछाडिको अलिक कम, अलिक पछाडि कम, अलिक पछाडि कम हुँदै जान्छ।
हो,
बाटोघाटो गर्दाखेरि तपाईँको 334-35 बिघा कति बाँकी थियो हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ मतलब के हो भने सट्टापट्टा गर्न पाउने भन्ने कानुन बनाइदिए, संसदबाट कानुन बनाए
सट्टापट्टा गर्ने कुरा
सट्टापट्टा गर्ने गरिकन है। त्यो 78 सालमा कि प्राइम मिनिस्टर चाहिँ केपीले थिए
जहाँसम्म लाग्छ भूमि सुधार मन्त्री पद्म अर्याल हो।
हो,
हिजो अस्ति त्यो कुरा पनि सुन्दैछौँ हामी उहाँको इन्टरभ्यू।
त्यही पद्मा भने त उनको हातको मान्छे ल्याए। त्यसपछि मतलब के हो भन्नेले हो भन्नुहोस्, होइन भन्नेले होइन भन्नुहोस् भन्नु, पास भइहाल्यो। कत्रो ठुलो कुरो थियो र होइन। त्यस्तै मतलब के भने संविधान पास गरे जस्तो हो नि, अहिले संविधान कामै नलागिन्छ हेर्नुहोस् न, त्यो हो र हामा गरे होइन हो। अब तपाईँको त्यसपछि मुद्दा पऱ्यो, यो चाहिँ नाजायज भयो, सरकारीकरण हुनुपर्ने जग्गा छुट दियो, त्यस कारण चाहिँ यो चाहिँ अवैध हुनुपर्छ र त्यसलाई काटिनुपर्छ भनेर सर्वोच्चमा मुद्दा चल्यो। चल्दा चल्दा अहिले सर्वोच्चले के निर्णय गर्यो भने यो गर्नु अनुचित कार्य हो। हेर्नुहोस्, अनुचित भयो, यो नीतिगत भ्रष्टाचार भएको र अनुचित कार्य भएको, त्यस कारण यो सबै चाहिँ मतलब के भने सरकारीकरण हुनुपर्छ।
नीतिगत भ्रष्टाचार छ है,
र पुरानो पनि त्यो 50 बिघाको चाहिँ त्यो पुरानो पनि जस्ताको तस्तै कायम हुनुपर्छ र यो पनि गर्न मिल्दैन भनेर जब सर्वोच्चले बोलिसकेपछि त त्यहाँ त बदमासी भएको त देखियो होइन। अब कडा शासक आयो, एउटा अलि स्वतन्त्र र राष्ट्रवादी दाग नलागेको मान्छे आयो त गरिदिन्छ नि।
दाग नलागेको, जुन बालेनले भने जस्तै साँच्चैको नयाँ आयो भने केपी बाजी तपाईँ जेल जान सक्नुहुन्छ, पहिला पनि जानुभएको हो आखिरी भन्ने कुरा गरेका छन्।
हो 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 हो, त्यही हो, त्यो एकदम ठिक छ, उनले बोलेको कुरा ठिक छ, बालेनले बोलेको कुरा ठिक छ।
अनि जस्तै यहाँ त केपी ओलीले पनि त यो कुरा यो अस्ति संसदीय छानबिन समिति जुन सहकारी प्रकरणमा उठ्दाखेरि काङ्ग्रेसले लागेको आरोपमा गिरीबन्धु कुरा उठाएको थियो। त्यहाँ केपी ओलीले प्रश्नलाई प्रतिकार स्वरूप दिँदाखेरि 70 रुपियाँ कसले खाएको म खोलिदिउँ देउबाजु भन्ने कुरा हुँदा अस्ति पद्माको इन्टरभ्यू हेर्दा पनि त्यहाँ देउबा सरकार थियो पहिला भनेर कुरा गरेको छ। भनेपछि यहाँ त देउबा पनि तानिन्छ कि क्या हो?
होइन होइन, देउबा तानिन्नन्, यो चाहिँ नि केपी र त्यो पद्मा चाहिँ तानिन्छन्। अब पद्मा
देउबाको कुरा किन आयो त? देउबालाई आरोप लागेको छ उनीहरू।
उनीहरूले लगाए मतलब हाम्रो पालामा भएको होइन, पहिले नै भएको हो भन्दाखेरि देउबाको समयमा भएको भन्ने चाहिँ उनीहरूले आरोप लगाए। तर त्यसमा देउबाको समयमा पनि अलिअलि केही खिचडी त पाक्या होला नि।
70 बिघा त टिक्रै भने नि त ओलीले, फेरि ओलीले देउबालाई आरोप लगायो 70 बिघा चाहिँ कसले खायो त भनेर।
कसले? त्यही हो, त्यही मैले अघि 50 बिघाको कुरा गरेको थिएँ नि, पछि 19 बिघा थप्नु गरी 70 पुगेको छ, 51 बिघा 19 बिघा।
50, 60, 70को बिचमा। गुड।
अब त्यो चाहिँ तपाईँको छानबिन हुनुपर्छ, जसले गरे पनि अनुचित काम गरे सिद्धि।
तर नाङ्गे त सबैजना,
सबै नाङ्गे त, सबै फटाएर छन्, सब भ्रष्ट, सबै भ्रष्ट, देश बेचुवाहरू, म त देश बेचुवा भन्छु।
ओली पनि नाङ्गे, देउबा नाङ्गे। अनि ओली किन आत्तिया त्यसमा? हिजो पत्रकारलाई किन त्यत्रो तथनाम गरे? बालेनलाई सोध्नुहोस्, बालेनलाई सोध्नुहोस्, प्रधानमन्त्री भएका मान्छे
अब अहिले बालेनलाई चाहिँ नि झन् हिरो बनाउनु खोजे है त, बालेन हिरो भयो त त्यो कारणबाट।
झन् अनि
उनी आफू यत्रो चाहिँ 6 लाख चाहिँ नि मतलब कार्यकर्ता भएको पार्टीको नेता।
इतिहास भएको पार्टी भन्छन्।
इतिहास चाहिँ के हुन्थ्यो, अब त्यस्तो इतिहास त के होइन। अब जसले इतिहास बनायो त्यसलाई चाहिँ सखाप बनाइहाले, पुष्पलाललाई सखाप बनाइदिए होइन, त्यसपछि मनमोहनलाई सिद्ध्याइ नै दिए, अब यो तपाईँको भण्डारीलाई समाप्तै गरिदिए। के इतिहास? इतिहास तिनीहरूले नयाँ रचना गरे हो। एमालेको इतिहास पुरानो कम्युनिस्ट खै कहाँ छन् त, एक एकवटा लान्छना लगाएर चाहिँ मतलब फालिदिए। त्यस कारणले इतिहास भन्दाखेरि यही 30 वर्षको इतिहास हो।